नापी कार्यालय भद्रपुरका कर्मचारीहरूले सेवाग्राहीसँग सिधै मोलमोलाई गरिरहेको दृश्य प्राय सबै दिन देखिन्छ। कर्मचारीले भने अनुसारको रकम नदिए कामै हुँदैन। हुने कामका लागि पनि पटक पटक कार्यालय धाउनु पर्ने बाध्यता सेवाग्राहीहरूको छ।
नक्सा पनि छैन, त्यसको हामीले ब्लू प्रिन्ट पनि हामीसँग छैन। त्यसको कारणले अर्को दुःख पाउँदैछौँ र सम्बन्धित निकायमा हामीले खबर गर्दाखेरि उहाँहरूले हामीलाई यहाँ पठाएकै छैन, उहाँ मालमा जा भन्नुहुन्छ। मालबाट यसरी पठाएको, यसरी प्रमाणसहित हामीले उहाँहरूलाई पठाएको छ, यो उहाँहरूले रिसिभ गर्नुभएको छ, हामीले पायौँ भनेर यो प्रमाणसहित पठाएको छ। ल हेर्नुहोस्, यो मनपरी हो कि होइन?
कर्मचारीहरूले लेखापढी व्यवसायीहरूलाई प्रयोग गरेर घुस लिने गरेको सेवाग्राहीहरूको गुनासो छ। कुनै न कुनै बहानामा पैसा नलिई कामै नगर्ने प्रवृत्ति कर्मचारीहरूमा रहेको छ। सरकारले दिएको तलब भत्ताले चिया खर्च नै नपुग्ने भन्दै बिचौलिया मार्फत कर्मचारीले सेवाग्राहीसँग रकम असुल्दै आएका छन्। जग्गा व्यापारी र रकम दिनेको काम मात्रै कर्मचारीले गर्दा सामान्य मानिस पीडित हुने गरेका छन्।
उहाँहरूसँग चाहिँ यो प्लटिङ गर्नेहरूको चाहिँ सङ्ख्या बढीभन्दा बढी, त्यो सङ्ख्याको काम चाहिँ बढी गर्दा गर्दै अरू कामहरू सर्वसाधारण गर्न अत्यन्त ढिला हुँदो रहेछ। र यहाँ र मालपोतमा दुवैतिर यो दुईटा अफिसमा एकदम आधुनिक तरिकाबाट तपाईँको चाहिँ काम गर्न सकिएन भने जनताले पछिल्ला दिनमा यो बनेको नयाँ संरचना अन्तर्गत काम गर्न कठिन छ।
कर्मचारीहरूले आजित पारेपछि सेवाग्राहीहरू पनि काम छिटो र सहुलियतपूर्ण तरिकाले गराउनका लागि घुस दिन बाध्य हुने गरेका छन्। कार्यालय प्रमुख लगायतका कर्मचारीहरू प्राय कार्यालयमा नबसेर बाहिर बाहिरैबाट काम गरेका छन्। धेरै भीड हुने कार्यालयमा सेवाग्राहीको गुनासो स्वाभाविक रहेको भन्दै कर्मचारीहरू आफ्नो कमजोरी स्वीकारेर पनि सुधार्न भने तयार देखिँदैनन्।
हाकिम साहब आज मिटिङ हुनुहुन्छ, मिटिङमा जानुभएको, सीमाको मिटिङमा हुनुहुन्छ, त्यसमा जानुभएको। योभन्दा हिजो पनि हुनुहुन्थ्यो।
अनि हाकिम साहब नआउँदा त काम अलिक प्रभावित भए जस्तो देखिरहेछ।
होइन, यस्तो एक दुईटा गुनासोहरू आउँदाखेरि हामीले त्यो अनुसारले हामीले हेरेर कारवाहीहरू अगाडि बढाइराख्ने गरेका छौँ।
नयाँ नक्सा अनुसार जग्गा धनीले जग्गा दर्ता गर्नुपर्ने, जग्गा अनिवार्य नाप्नुपर्ने, नयाँ नक्सा लिनुपर्ने र जग्गाको क्षेत्रफल अद्यावधिक गराउनु पर्ने नियम बनाइएको छ। तर तिनै नियम झापाको नापी कार्यालयका कर्मचारीका लागि भने कमाउने माध्यम बनेको छ।